6 घण्टामा भारत सरकारको जवाफ, कूटनीतिक संकेत कि नयाँ शक्तिको बालेन सरकारको परीक्षण? नमस्कार सबैजनालाई। आज हामी एउटा यस्तो घटनाको विश्लेषण गर्दैछौँ जसले नेपाल भारत सम्बन्धको ढाँचामा नै प्रश्न लगाइएको छ। सामान्यतः कूटनीतिक दुनियाँमा एउटा पत्र पठाउनु सजिलो हुन्छ, तर त्यसको जवाफ आउनु कहिलेकाहीँ महिना, कहिलेकाहीँ वर्षौँ लाग्छ। तर यसपटक नेपालले पठाएको कूटनीतिक सन्देश जवाफ भारतले 6 घण्टाभित्र फर्काइयो। 6 घण्टा, गर्व लाग्छ यो सुनेर मलाई। यो केवल समय होइन, यो एउटा सङ्केत हो। प्रश्न उठ्छ, के यो नेपालको बढ्दो कूटनीतिक हैसियत हो कि भारतको आफ्नो रणनीतिक प्रतिक्रिया? आज हामी भावनामा होइन, तथ्यमा कुरा गर्नेछौँ। इतिहास, राजनीतिक, कूटनीतिक सबै जोडेर बुझौँ र अगाडि विवादको जरा, लिपुलेक, कालापानी र लिम्पियाधुरा। नेपाल भारत सीमा विवाद नयाँ होइन। यसको जरा पुग्छ सन् 1816मा भएको सुगौली सन्धिसम्म। यस सन्धिको अनुसार महाकाली नदीलाई नेपाल र भारतको पश्चिमी सीमामा भनिएको थियो। तर समय कहाँ आयो, महाकाली नदीको स्रोत कहाँ हो भन्ने विवादमा। नेपालको दाबी स्पष्ट छ, लिम्पियाधुरा नै महाकाली हो, वास्तविक मुहान हो। त्यसअनुसार लिपुलेक र कालापानी क्षेत्र नेपालको भूभाग हो। भारतको धारणा फरक छ। भारतले कालापानी आसपासको क्षेत्रलाई आफ्नो नियन्त्रणमा राख्दै आएको छ र लिपुलेक पासलाई लामो समयदेखि रणनीतिक र धार्मिक मार्गको रूपमा प्रयोग गर्दै आएको छ। यही विवाद दशकौंदेखि अनसल्भ छ, अनरिजल्भ छ। नेपालको पछिल्लो कदम र कूटनीतिक नोट। हालै नेपाल सरकारले आधिकारिक रूपमा कूटनीतिक नोट पठायो। यो सामान्य चिठी थिएन, यो स्पष्ट सन्देश थियो। नेपालले भन्यो, नेपालले के भन्यो? लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको अभिन्न भूभाग हुन्। यो क्षेत्रमा कुनै पनि एकतर्फी गतिविधि तुरन्त रोकियोस्। भारत र चीन दुवैलाई नेपाल सरकारको आधिकारिक धारणा जानकारी गराइयो। यसको अर्थ के हो? नेपालले पहिलो पटक होइन, तर यसपटक स्पष्ट सार्वजनिक रूपमा आफ्नो अडान दोहोर्याइयो। यो केवल भूमि होइन, यो सोभरेनिटीको सवाल हो, यो आइडेन्टिटीको सवाल हो। भारतको प्रतिक्रिया, 6 घण्टाको सन्देश। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण भाग, भारतले के भन्यो? भारत सरकारको प्रवक्ता रणधीर जयसवालले के प्रतिक्रिया दिँदै भने, लिपुलेक पास सन् 1954 देखि कैलाश मानसरोवर यात्राका लागि प्रयोग हुँदै आएको छ। नेपालको दाबीहरू ऐतिहासिक र तथ्यागत रूपमा उचित छैन। सन्देश स्पष्ट थियो, भारत आफ्नो अडानबाट पछि हटेको छैन। तर सबैभन्दा ठुलो कुरा के हो? प्रतिक्रिया आउन लागेको समय 6 घण्टा। कूटनीतिक भाषणमा चाँडै प्रतिक्रिया विषयलाई गम्भीर रूपमा लिनु, तर यसको अर्थ समर्थन होइन, यसको अर्थ अटेन्सन हो। 6 घण्टामा यसको वास्तविक अर्थ के हो? अब भावनाबाट बाहिर निस्केर विश्लेषण गरौँ। 6 घण्टामा जवाफ आउनुका सम्भावित कारणहरू। High sensitivity issue. लिपुलेक कालापानी क्षेत्र भारतका लागि रणनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण छ। चीनसँग जोडिएको क्षेत्र भारतको अझ संवेदनशील छ। प्रिपेयर्ड डिप्लोमेटिक पोजिसन। यस्तो विषयमा देशहरू पहिला नै प्रिपेयर्ड हुन्छ, त्यसैले प्रतिक्रिया छिटो आउनु सक्छ। रिजनल सिग्नलिङ। भारतले देखाउन चाहन्छ हामी यो विषयमा अलर्ट छौँ। नेपालको आवाज सुन्नु परेको अवस्था। सानो देश भएर पनि नेपाललाई पूर्ण रूपमा इग्नोर गर्न सकिँदैन, तर यो नेपाल बलियो भएको भन्ने प्रमाण हो। आंशिक रूपमा हो, तर पूर्ण रूपमा होइन। विगतसँग तुलना के साँच्चै फरक छ? धेरैले भन्छन् पहिला जवाब आउँदैन थियो, अहिले आयो। यो कुरा आंशिक रूपमा सही हुन सक्छ, तर सिधै निष्कर्ष निकाल्नु खतरनाक हुन्छ। विगत सरकारहरू सुशील कोइराला, पुष्पकमल दाहाल, केपी शर्मा ओली, यी सबैले पनि विभिन्न समयमा कूटनीतिक प्रयास गरेकै थिए। तर फरक के हुन सक्छ? अहिलेको सूचना प्रभाव छिटो छ, मिडिया प्रभाव बलियो छ, क्षेत्रीय तनाव बढेको छ, यसैले प्रतिक्रिया पनि छिटो हुन सक्छ। बालेन सरकारको भूमिका, पर्सेप्सन भिएस रियालिटी। अहिले धेरैलाई यस बालेन सरकारको सरकारसँग जोडिएका छन्, तर प्रश्न उठ्छ, के यो प्रत्यक्ष रूपमा सरकारको शक्ति हो कि जियोपोलिटिकल परिस्थिति हो? सत्य के हो भने कुनै पनि देशको कूटनीति केवल एउटा व्यक्तिले होइन, पुरा प्रणालीले नै निर्धारण गर्छ। तर पर्सेप्सन पनि महत्त्वपूर्ण हुन्छ। जनताले महसुस गरिरहेका छन् हाम्रो कुरा अब सुन्ने गरिन्छ। यो भावना राजनीतिक रूपमा धेरै शक्तिशाली हुन्छ। भावनाभन्दा माथि तथ्य। अब अन्तिम प्रश्न, के 6 घण्टामा जवाफ आउनु नेपालको ऐतिहासिक जित हो? उत्तर सरल छैन। यो पूर्ण जित होइन, तर पूर्ण हार पनि होइन। यो के हो? एउटा संकेत हो, एउटा अवसर हो। अब के गर्नुपर्छ त नेपाल सरकारले? भावनामा होइन, रणनीतिमा अघि बढ्नुपर्छ। कूटनीतिक संवादलाई निरन्तरता दिनुपर्छ। प्रमाण र तथ्यमा आधारित दाबीलाई बलियो बनाउनुपर्छ। नेपाल सानो देश हो, तर कमजोर हुनु अनिवार्य छैन। समापनतिर लागौँ अब हामी। अब तपाईँ भन्नुहोस्, तपाईँलाई के लाग्छ? 6 घण्टामा आएको जवाफ नेपालको सम्मान हो कि केवल रणनीतिक प्रतिक्रिया हो? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। र यदि तपाईँलाई यस्तो तथ्यमा आधारित विश्लेषण मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि सही जानकारी नै सबैभन्दा ठूलो शक्ति हो। जय नेपाल, जय चन्द्र सूर्य। नमस्कार।